विपिन जोशीको विषयमा चाहिँ शव बुझ्ने, डिएनए परीक्षण गर्ने के भइरहेछ सर अहिले?
डिएनए परीक्षणमा चल्छ।
यो प्रक्रिया कतिसम्म लम्बिन्छ सर? अनि हाम्रो नेपाल ल्याउने प्रक्रिया चाहिँ के हुन्छ अब?
होइन, होइन, कति प्रक्रिया लम्बिन्छ त्यो चाहिँ हामी भन्न सक्दैनौँ। यिनीहरूले 24देखि 48 घन्टाभित्र प्रुफ हुन्छ भनेको छ।
हजुर
24देखि 48 घन्टा लाग्छ भनेको छ। उसको डिएनए चाहिँ पहिले 2 वर्ष अगाडि उसको परिवारको ल्याएको डिएनए रहेछ यहाँ, जो 10 जना मारिया थियो नि,
हजुर, हो हो, हजुर
उनीहरूको परिवार एकजनाको टेस्ट आयो इजरायलीको, उसको चाहिँ अहिले चलिराखेको विपिनको, अर्को 2 जनाको अझै गोप्य राखेका छन्।
हजुर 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 सर, अनि विपिन हो भनेर हामीले पहिचान चाहिँ भइसक्यो सर?
पैसा भइसक्यो, विपिनको हो भन्ने पहिचान भइसक्यो।
भनेपछि सर अब यो प्रक्रिया चाहिँ के हुन्छ सर, अब नेपाल ल्याउने प्रक्रिया चाहिँ?
होइन, डेड बडीलाई नेपाल पठाउने प्रक्रिया हुन्छ होला होइन।
हजुर हजुर। विपिन जोशीको शव चाहिँ रेड क्रसमा हुकले चाहिँ इजरायली सरकारलाई दिइसक्यो कि रेड क्रसकैमै उहाँ छ सर?
इजरायल आर्मीसँग छ।
अनि उहाँले चाहिँ डिएनए परीक्षण गरेपछि इजरायल सरकारलाई दिने, त्यसपछि इजरायल सरकारले नेपाल पठाउने सर?
इजरायल सरकारले त्यसपछि अब त्यो कागजपत्रहरू बनाउनु पऱ्यो नि त, कन्सुलर काम हुन्छ होइन।
हजुर
मान्छे जान त भिसा चाहिन्छ, पासपोर्ट चाहिन्छ भने लास पठाउनलाई पनि के के चाहिन्छ रे।
हजुर हजुर
अब त्यो हाम्रो एम्बेसी र यिनको सरकार मिलेर त्यो केही कागजपत्रहरू बनाएर त्यसपछि कफिनमा त्यो प्याक गरेर ऊ चाहिँ त्यसपछि नेपाल पठाउने काम, त्यसपछि एउटा कुनै कम्पनीसँग सम्झौता गर्नुपर्छ
हजुर।
पठाउनको लागि।
अनि यो प्रक्रियाको लागि तपाईँ राजदूत हुनुहुन्छ, के प्रक्रिया चाहिँ भइरहेछ सर यो नेपाल पठाउन लागि तपाईँले के के पहल गरिराख्नु भएको छ?
होइन, पहिले यो टेस्ट सकिसकेपछि त्यसमा त्यो प्रक्रिया सँगसँगै बिस्तारो हुँदैछ। त्यो पहिले टेस्ट सकेर डिक्लेयर गरेपछि त्यसपछि अरू प्रक्रियामा पछि प्रवेश गर्छ।
डिएनए परीक्षण सकिसकेपछि अनि इजरायली सरकारले चाहिँ तपाईँहरूलाई दिने, तपाईँहरूले चाहिँ अनि नेपाल पठाउने।
कुरा गर्दैछौँ हामी, पठाउने कि इजरायल सरकार पठाउने त्यो हामी कुरा गर्दैछौँ। त्यस कारण त्यो अहिले फिक्स भइसकेको छैन।
विपिन जोशीको शव चाहिँ नेपाल आउनलाई कम्तीमा कति दिन लाग्ला सर?
शनिबार आइतबारसम्म आइपुग्ला।
अहिलेसम्म हजुरहरूलाई यो नेपाली विपिन जोशीको शवको चाहिँ पहिचान तपाईँहरूलाई देखाएको छैन?
अब पहिचान देखा छैन।